नमस्कार। आजको संवादमा हामीसँग विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँसँग आज म विशेष गरेर यो विश्व राजनीति, त्यसमा पनि मध्यपूर्व इजरायल र युएसको जुन संयुक्त कारवाहीमा इरानमाथि आक्रमण भयो हैन, यसले चाहिँ एउटा विश्व राजनीतिमा ठुलो हलचल पैदा गरिरहेको छ। कतिपयले यो चाहिँ विश्वयुद्ध उन्मुख हुन खोजिरहेको हो कि पनि भन्न खोजिरहेका छन् हैन। यहाँलाई के लाग्छ?
वर्ल्ड वार चाहिँ हुँदैन नयनजी, हेर्नुहोस् अघि, किनभने यो 21st century हो, सबैले बुझेको छ, मूर्ख कोही छैन। तर उथल पुथल त आइसक्यो नि त।
हो।
सबैभन्दा ठुलो समस्या त आर्थिक परिसक्यो। करिब 60% तेल चाहिँ भारतको गल्फबाट आउँछ, हेर्नुहोस्।
हो।
अहिले $85 पर ब्यारल पुगिसक्यो। म बिबिसी, अल जजिरा, सिएनएनको म त्यो डिबेट सुन्दाखेरि यो $120 जान्छ भन्छ, होइन? $120 गयो भने हाम्रो अहिले जे प्राइस छ यहाँ त्यसको ठ्याक्कै डबल हुन्छ। त्यो डबल हुनु भनेको मतलब हामी कहाँमा त सबै बिचौलिया र खालि यो स्मगलर मात्रै छन्। हाम्रो खानेकुरा मेन समस्या त त्यो हो नि त।
हजुर।
खानेकुरा ठ्याक्कै डबल हुन्छ, हेर्नुहोस्।
भनेको तेलको प्रभाव चाहिँ यहाँ तेलमा मात्रै सीमित छैन, इन्धनमा मात्रै सीमित छैन, यसको असर चाहिँ बहुआयामिक छ।
होइन, वर्ल्ड वाइड चाहिँ छँदैछ, तर अरू ठाउँमा 15% 20% इन्क्रिमेन्ट भयो भने हामी कहाँ चाहिँ 100% गर्छ क्या। यो लुटेर खाने बानी भएको यो व्यवस्था र नेतृत्व भएको हुनाले हामीलाई त्यो समस्या छ।
हो। हजुर।
पहिलो कुरा त्यो। दोस्रो कुरा, हामीलाई कुकिङ ग्यासको सर्टेज हुन्छ, त्यसमा झन् ब्ल्याक मार्केटरहरूले झन् खेल्न पाउँछ।
हजुर।
त्यसमा हाम्रो प्रशासन, सुरक्षा फौज, सरकार र नेता सबै लागेका छन् नि। यो त एउटा ठुलो यिनीहरूको लागि बिजनेस हो क्या। त्यसैले त हामीले 24 गते चाहिँ एउटा परिवर्तन आउँछ भन्ने ठानेको थियो, त्यो आएन। अहिले मिडल इस्टमा यो के सोचेको थियो ट्रम्पले र नेतन्याहुले भने, जसरी 2-3 महिना अगाडि 13 दिनको लडाइँ त भएको थियो नि इरान र इजरायलको, त्यो चाहिँ त्यसैमा सीमित हुन्छ भनेर यिनीहरूले सोचेका थिए र तुरुन्तै उसलाई खोमेनीको एलिमिनेसन हुने बित्तिकै, मृत्यु हुने बित्तिकै तख्ता चाहिँ पल्टिहाल्छ, त्यहाँ रिजिम चेन्ज हुन्छ भन्ने सोचेको थियो।
हो। त्यो अवस्था रहेन अब।
अब रहेन नि। अब यो त यति लामो हुने भयो कि ट्रम्पै आफै भन्दैछ यो कम्तीमा पनि 5 हप्ता जान्छ भनिसक्यो। हेर्नु, 5 हप्ता।
भनेको उसको ट्रम्पको उद्देश्य अथवा भनौँ अमेरिकाको उद्देश्य अहिले के रहेको छ त? यो इरानमाथिको जुन एउटा कारवाही र त्यसमा एकजना नेताको निधन, मृत्यु हैन, यतिले पुगेन, अब अमेरिका के चाहन्छ अथवा ट्रम्प के चाहन्छ?
म के गर्न खोज्दैछु नयनजी भने, त्यहाँलाई नेपालसँग इक्वेट गर्न खोज्दैछु। हामीले त्यसको असर नेपालमा के पर्छ त्यसमा कन्सन्ट्रेट गरौँ मेरो विचारमा, होइन?
हो।
त 24 गते पनि हामीले नेतृत्व चाहिँ चेन्ज गऱ्यौँ। नेतृत्व चेन्ज गरेर अवस्था चेन्ज गर्नको लागि व्यवस्थै चेन्ज गर्नु पर्दो रहेछ भन्ने कुरा त अहिले इरानले त त्यो चिज देखाइदियो, अमेरिकालाई पनि त्यो चिज महसुस भएर लडाइँ अगाडि बढेको छ नि।
हो।
नभएदेखि उसलाई खोमेनीलाई मारिदिएपछि त उसको लक्ष्य त प्राप्त हुन्थ्यो। जस्तो हाम्रो ओलीलाई फ्यालिदियो, हटाइदियो, लक्ष्य प्राप्त भयो त।
हो।
हामी त त्यही सडेको व्यवस्थाभित्रै छौँ नि त। हामी आज 21 गतेपछि हामीले एउटा स्थिर सरकार पाउँछौँ भन्ने विश्वास त कसैलाई छैन। भनेपछि हामी के भयौँ भनेको क्या, अहिले पोलिटिक्समा चाहिँ हामीले सोच्नुपर्ने, हाम्रो पोलिटिसियनले सोच्नुपर्ने, बुद्धिजीवीले सोच्नुपर्ने चिज के हो भनेदेखि there is everything wrong, something wrong होइन, everything wrong in this system. यो सिस्टमको गलत चिज हामीले चेन्ज नगरुन्जेलसम्म हामीलाई के असर पर्दैन। अहिले अमेरिकामा एउटा बडा इन्ट्रेस्टिङ डिबेट चलिराखेको छ, हेर्नुहोस्।
के छ भने अहिले सेनेटको बाई इलेक्सनहरू भइराखेको छ, नोभेम्बरमा हो क्यारे, होइन? त्यो बाई इलेक्सनमा अहिले ट्रम्पको पपुलारिटी ग्राफ यति तल छ कि उसले जित्ने कुनै चान्सै छैन।
भनेको यो अवस्थामा पनि राष्ट्रपति डोनाल्ड ट्रम्प यो खालको कदम अगाडि बढाउन खोज्नुको पछाडिको कारण के हो त? किन भेनेजुएलादेखि यता फेरि इरानसम्मको चाहिँ अवस्था चाहिँ छ?
त्यसैमा म आउँदैछु, होइन, त्यसैमा म आउँदैछु। अहिले यो बडा हाई लेभलमा त्यहाँको चाहिँ डिस्कसन भइराखेको छ। हेर्नुहोस्, यो बाई इलेक्सनमा उसको जुन बहुमत छ, सेनेट र हाउस अफ रिप्रेजेन्टेटिभमा जुन बहुमत छ, त्यो त स्वाट्टै घट्ने भयो। घट्ने बित्तिकै ट्रम्पलाई इम्पिच गर्ने डर छ, ऊ एकदम कमजोर हुन्छ। हेर्नुहोस् त, उसले आफ्नो त्यो चुनाव जित्नको लागि एउटा केही चाहिँ एउटा हिरोइजम देखाउनु पर्यो। त्यस कारणले यो लडाइँ यो चाहिँ एक महिना डेढ महिना पछि गर्ने भनेर चाहिँ यो मोसादले चाहिँ रिपोर्ट चाहिँ अमेरिकनहरूलाई दिएको थियो अरे। हेर्नुहोस्, तर उसले त्यो प्रिपोन गरिदियो क्या, एक महिना पहिले नै गरिदियो। हेर्नुहोस् अघि, र त्यो डिबेटमा के छ भने Trump has been a failure everywhere भनेर भन्छ, इन एसिया भनेर भन्छ, एभ्रिवेयर इन एसिया। र इक्जाम्पल के दिन्छ भनेदेखि पाकिस्तानको दिन्छ, बङ्गलादेशको अस्तिको चुनावलाई दिन्छ। बङ्गलादेशमा अस्ति ट्रम्पलाई नचाहेको पार्टी चाहिँ पावरमा आइदियो। And he has been a failure in Nepal पनि भन्छ। इन्ट्रेस्टिङ कुरा त यो पो छ त। अगर has been failure in Nepal भनेर अगर if that is true भनेको मतलब 24 गतेदेखि त अमेरिकाले नै खेलेको रहेछ भन्ने कुरा अमेरिकनहरूले स्वीकारिसकेपछि हामी चाहिँ किन भ्रममा छौँ कि यो परिवर्तन आइराखेको छ, दुईटा जोकरहरूले नाच्दैमा हामीले चाहिँ परिवर्तन हुन्छ, हाम्रो ऋण जति चाहिँ माफ हुन्छ भनेर हामी किन नाचिराखेका छौँ? सबैभन्दा आश्चर्यको कुरा यो हो नि त।
यहाँलाई मैले यहीँ रोकेँ। जस्तो यहाँले भन्नुभयो कि एउटा चाहिँ यो एक महिना अगाडिको आक्रमणको कुरा र त्यस पछाडि जहाँ हात हालेको छ एउटा हिरोइजम बन्ने जुन चाहना चाहिँ ट्रम्पमाथि देखिएको छ, त्यसमा पनि ऊ फेलको नजिक पुगेको यहाँले बताइरहँदाखेरि यो अमेरिकाको CIA चाहिँ अमेरिकी नीति अन्तर्गत हो अथवा ट्रम्पको नीति अनुरूप चाहिँ ऊ अगाडि बढ्ने हो? यसलाई चाहिँ हामीले यो एक अर्काको अपरिहार्यताको रूपमा यसलाई बुझ्न सक्छौँ अथवा यसमा छुट्टै एउटा चाहिँ पाव त्यसमा चाहिँ छ जुन अमेरिकाको पहिलेदेखि नै रहने गर्दछ?
हेर्नुहोस्, पोलिटिक्समा के हुन्छ नयनजी भन्नुहुन्छ भने whoever comes to power, जो पावरमा आउँछ, शक्तिमा आउँछ, उसैले चलाउने हो नि। ऊ जितेर प्राइम मिनिस्टर पनि हुने, चलाउन पाएन भने त्यो जितेर प्राइम मिनिस्टर हुनुपर्ने कारण के छ है? त अमेरिकामा प्रेसिडेन्ट सर्वशक्तिमान छ। हेर्नुहोस्, त्यसलाई कन्ट्रोल कसैले गर्न सक्छ भने हाउसले मात्रै हो, हो कि होइन? त हाउसमा उसको मेजोरिटी छ, अब त्यो मेजोरिटी घट्ने भयो क्या। त्यसकारण हामी कहाँमा अमेरिका जस्तो ठाउँमा त ट्रम्पलाई नकल लाउन नसक्ने या कब्जामा गर्न, कन्ट्रोलमा गर्न नसक्ने रहेछ त्यहाँको हाउसले भने नेपालमा डाइरेक्ट इलेक्टेड के अरे प्रेसिडेन्ट या प्राइम मिनिस्टर बनायो भने के हुन्छ होला, अन्दाज गर्नुहोस् त यी मूर्खहरूको बिचमा।
भनेको महाशक्ति राष्ट्रमा त त्यस्तो अवस्था आउँदो रहेछ भने नेपालमा पनि एउटा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने जुन चेष्टा अहिले गर्न खोजिँदैछ त्यो चाहिँ दुर्भाग्य नै हुन्छ।
अब हुन्छ कि हुँदैन तपाईँहरू बुझ्नुहोस्, तपाईँ होइन तपाईँहरू बुझ्नुहोस्, होइन यो त फ्याक्ट छ नि त।
त्यो पछि थाहा होला।
अमेरिका जो चाहिँ आफूलाई सबैभन्दा पावरफुल देश भन्छ, सबैभन्दा डेमोक्रेटिक देश भन्छ, सबैभन्दा बेसी संविधानमा चलेको देश भन्छ, त्यसले त ट्रम्पले चाहिँ संविधान मोडिदिँदो रहेछ भनेदेखि यहाँ त्यस्तो भयो भने के हुन्छ? त्यसैले हामी कहाँमा डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट या हेड अफ the government हुनु हुँदैन भन्ने कुरा सही हो नि त।
त्यसो भारतमा चाहिँ किन भएन? भारत त हामीभन्दा धेरै एडभान्स छ, धेरै एजुकेटेड छ।
हो।
हाम्रा बुद्धिजीवीहरूको बिर्को दिमागमा बिर्को लागेको देख्दाखेरि म छक्क पर्छु। एउटा कुरा यो हेर्नुहोस्, अब सबैभन्दा डरलाग्दो कुरा चाहिँ के छ भन्नुहुन्छ भने भारतको त्यहाँ 97 लाख इन्डियनहरू रहेछन् त्यहाँ है, नेपालको 18 लाख छ भन्छन्, होइन मिडल इस्टमा, हामी मध्यपूर्वको कुरा गरौँ, 97 लाख,
अमेरिकामा मेरो ए मध्यपूर्व 90 लाख भारतको, 97 लाख भारतको, नेपालको 18 लाख।
18 लाख। अघि म त 25-30 लाख होला भन्थेँ, अहिले कुरा सुन्दाखेरि 18 लाख। त्यसैलाई मानौँ 18 लाख मान्छे त्यहाँ अलपत्र पर्दैछ। अहिले त्यहाँ पहिलेको जस्तो इरान र के अरे इजरायलको जस्तो लडाइँ त छैन।
इजरायल।
उसले त सबैलाई समेटिदियो, उसले त इङ्ल्यान्डलाई समेटिदियो। हेर्नुहोस् न, साइप्रसमा गएर ब्रिटिस के अरे बेसमा चाहिँ हानिदिएको छ है। त्यो डरले उसले के अरे एउटा त्यो ब्रिटिस आइल्यान्ड छ होइन, के डिएगो गार्सिया कि के भन्ने, त्यो बेस इङ्ल्यान्डले दिएन, स्ट्यामरलाई गाली गर्दैछ अहिले ट्रम्पले। यो एउटा रिलिजियस लडाइँ भइसक्यो। हेर्नुहोस्, अहिले बहराइनमा त्यहाँ स्ट्रिटमा चाहिँ विरोध हुन थालिसक्यो। उसले सबैलाई मुछ्न खोजेको थियो, तर त्यहाँ के छ भने इरान चाहिँ सिया भयो, सिया बाहुल्य मुस्लिमहरू भयो, अरू चाहिँ यो सौदीहरू चाहिँ सुन्नी हो क्या। र अब सिया र सुन्नीमा त्यहाँ झगडा भइदियो भनेदेखि अहिले तपाईँको पाकिस्तानमा मारकाट छ, भारतको जम्मू कश्मीरमा अस्ति बवाल भयो, गोली चलाउनु पर्यो सिक्युरिटी फोर्सले। त्यो तल तराईमा युपीमा आइदियो, बिहारमा आइदियो भनेदेखि हामी कहाँमा त पस्यो नि।
भनेको यहाँले चाहिँ यो जुन एउटा चाहिँ मुस्लिम कन्ट्रीमा सिया र सुन्नीको जुन एउटा प्रसङ्ग ल्याउनु भयो, यसैमा चाहिँ अमेरिका खेल्न खोजिरहेको छ।
होइन, सिया र सुन्नी मात्रै होइन, अमेरिकाको त धेरै अरू इन्ट्रेस्टहरू छ, उसको चाहिँ वर्ल्ड डोमिनेन्सको कुरा छ, त्यस कारणले त्यसमा उसले खेलेको छैन। तर इरानले त्यो खेल्दैछ। अब के भयो भन्नुहुन्छ भने किन अहिले अरू गल्फ कन्ट्रिजहरूलाई चाहिँ इन्भल्भ गर्दैछ भन्दाखेरि सबै मिलेर हामीले यो काफिर भनेको इजरायली ज्युजहरूलाई फाल्नुपर्ने, समुद्रमा लगेर डुबाइदिनु पर्ने भन्ने आयतुल्लाको विचार त्यो हो। नगरिदिँदाखेरि त्यहाँ उसले एट्याक गरेको हो। यो कुरा बाहिर आइसकेको छ। अब यो हुने बित्तिकै अहिले भारतले रातको 3 बजेसम्म मिटिङ गरेर CCS भन्छ, cabinet committee of for security भन्छ, त्यो सबैभन्दा हाइएस्ट लेभलको मिटिङ हो त्यो। त्यसले इभ्याकुएसन गर्न तयारी गर्दैछ।
भनेको इरानको रणनीतिले यता भारतलाई पनि समस्यामा पार्ने देखिएको छ।
होइन, परिसकेको छ भएन, तर भारतले ब्यालेन्स गरेको छ। भारत मात्रै एउटा यस्तो देश छ जो इजरायलसँग पनि कुरा गर्छ, इरानसँग पनि कुरा गर्छ र यी 10वटा देशसँग सबैको राम्रो छ। उसले के गरेको छ भने न इजरायलको साइड लिएको छ न इरानको साइड लिएको छ। उसले के भनेको छ भने बाँकी जुन अरू 9वटा देश मुस्लिम कन्ट्रिज, गल्फ कन्ट्रिजहरू छ, तिमीहरूलाई के भनेको छ भने तिमीहरूलाई केही पर्यो भने भारत चाहिँ तिमीहरूको पछाडि छ, हामी जे पनि गर्न तयार छौँ, फिजिकली पनि गर्न तयार छौँ भनेर भनेपछि ऊ त बिचमा बसिदियो नि त, एकतिर इजरायल र एकतिर इरान। उसले किन यो चिज लिनु पर्यो? अहिले भारतमा यसको विरोध भइराखेको छ, किन लिनु पर्यो भने उसलाई त्यो 1 करोडको हाराहारी जो आफ्नो सिटिजन छ त्यसको चाहिँ पिर छ। अब त्यो निकालिसकेपछि त्यहाँ जब धार्मिक उन्माद सुरु हुन्छ, जुन दिन त्यो हुन्छ त्यो दिन को मर्ने रे? हाम्रा 18 लाख चाहिँ नेपाली मर्ने रे। किनभने उनीहरूको धर्म बाहेकको धर्म हो नि हाम्रो त।
हो, हाम्रो त फेरि त्यो फरक धर्म छ, किनभने त्यता भारतको जुन 97 लाखको कुरा बेग्लै भयो होइन, नेपालीहरूको 18 लाखको कुरा बेग्लै भयो।
होइन, धर्म त एउटै हो नि त। उसले निकालिसकेपछि अब त्यहाँ जब एथिकल क्लेन्जिङ भन्छ क्या, धार्मिक त्यहाँ जब सफाइ गर्नपट्टि लागेपछि त त्यो यहुदी सँगसँगै हामी 18 लाख नेपाली पर्ने भयौँ भनेको हाम्रो ज्यानमा खतरा छ। हजुर, मैले हिजोदेखि हरेक च्यानलमा एउटै चिज भनेको छु, चुनाव अब अगाडि गयो, त्यसको नतिजा के हो के होइन त्यतापट्टि नजाउँ, होइन, हामीलाई चुनाव भड्काउनु पनि छैन, केही पनि छैन। अब सुशीलाजीले किन मोदीलाई फोन गर्नुहुन्न? हामीसँग त्यो न टेक्निकल ज्ञान छ, न हामीसँग म्यान पावर छ, न हामीसँग लजिस्टिक सपोर्ट छ। हाम्रो अहिले 18 लाख नेपालीलाई त्यहाँबाट इभ्याकुएट गर्नु पर्यो भनेदेखि हामीसँग त्यति प्लेन छ, हामीसँग त्यति पानी जहाज छ, कसले गरिदिने?
अस्ति इजरायलमा त्यति थोरै मान्छे फर्काउनु त महाभारत पर्यो।
म त्यही चिज भन्दैछु त। युक्रेन लडाइँमा आजभन्दा 4 वर्ष पहिले जब युक्रेन लडाइँ सुरु भयो त्यस बेलाको नेपाल सरकारले भारत सरकारसँग कुरा गरेर उसको सहयोगले नेपाली आएको हो नि। अस्ति इजरायल र उसको इरानको जुन 2-3 महिना अगाडि जुन 13 दिनको लडाइँ भयो त्यसमा पनि भारतले सहयोग गरेको। अब अहिले चाहिँ भारतलाई रिक्वेस्ट गरेर तिमीहरूको 97 लाख आउँदाखेरि हाम्रो पनि 18 लाख ल्याइदेऊ, हामीले के गरिदिनुपर्छ भनेर हामी आफ्नो छिमेकीसँग किन सहयोग नमागेको?
यहाँले एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के बताउनु भयो भने अहिलेको यो यस्तो विषम परिस्थितिमा हामी छौँ, एकातर्फ हाम्रो देशमा चुनाव हुँदैछ, अर्कोतर्फ जुन मध्यपूर्वमा देखिएको तनावलाई लिएर अब आम नागरिकको जुन एउटा चाहिँ जीवनको जुन रक्षाको लागि चाहिँ सरकारको भूमिका अपरिहार्य हुन्छ, त्यसको लागि भारत सरकार त्यसमा पनि मोदीसँग चाहिँ जुन समन्वयात्मक भूमिका निर्वाह गर्नको लागि सुशीला कार्कीले पहल लिनुपर्छ भन्ने यहाँको जुन एउटा राय भनौँ अथवा नेपाल सरकार।
सुशीला कार्की होइन, नेपाल सरकार, त्यो त उसको दायित्व हो नि। त्यो 18 लाखलाई हामी सरकारले गर्छ भनेर आश्वासन दिनुभन्दा उसको अगाडि चाहिँ त्यहाँ भारतीयहरू अरू अमेरिकनहरूले चाहिँ इभ्याकुएट गरिदिँदाखेरि तिनीहरू त रुएर बस्नु बाहेक अर्को केही छ त?
यसमा चाहिँ कूटनीतिक पहलको रूपमा चाहिँ तपाईँलाई के लाग्छ, यसमा केही सौदाबाजी भएर मात्रै यो कार्य अगाडि बढ्छ अथवा यो एउटा मानवीय नाताले यो पारस्परिक सम्बन्धलाई अगाडि बढाउनको लागि यो अपरिहार्य छ?
होइन होइन, म सुन्नुहोस् न, जुन अमेरिकामा डिस्कस हुँदैछ कि Trump has been a failure in Asia भनेर जुन भनेर नेपालको नाम लियो है, लिएपछि त यो गभर्मेन्ट के हो त्यो मैले भनिराख्नु परेन। अहिले यिनीहरूलाई भारतसँग कुरा गर्दाखेरि यिनीहरू त एन्टी मोदी चाहिँ सेन्टिमेन्टले अहिले चुनाव लडिँदैछ नेपालमा। त्यो सेन्टिमेन्ट चाहिँ उनीहरूले चाहेको पार्टीलाई जिताउनलाई त्यो काउन्टर प्रोडक्टिभ हुन्छ भनेर सोच्नु। अस्ति 76 जनाको त बलि चढाएर यो चुनाव हुँदैछ नि।
हो,
अब 18 जनाको त्यहाँ हामीले चाहिँ बलि 18 लाखको बलि चढाएर चाहिँ यहाँ सरकार बनाउने, तिनीहरूलाई ल्याउने कि त्यसले चुनावमा असर पार्छ र यो प्रो इन्डियन भयो भनेर चाहिँ हामीले चाहिँ चुनाव हार्छौँ भनेर चाहिँ त्यतापट्टि सोच्ने हो।
लाख।
यो बडा डेन्जरस कुरा छ। त्योभन्दा पनि अर्को कुरा म त
भनेको अब्जसको गाल लिने कि एउटा सरकार भएको अनुभूति दिने भन्ने एउटा चाहिँ प्रश्न अब यो सरकार समक्ष रह्यो, होइन त?
यो सरकार मात्रै होइन, हामी सबै बुद्धिजीवीहरू जसलाई भन्छ, तपाईँहरू मसँग कुरा गर्न आउनुहुँदाखेरि केही चिज खोज्न आउनु भएको छ क्या।
हो, हो।
मेरो अनुहार हेरेर मेरो स्वर हेरेर त तपाईँ आउनु भएको त पक्कै पनि छैन, मैले भित्रको कुरा भनिदिन्छु भने यिनीहरूलाई अप्ठ्यारो परेको छ। हेर्नुहोस् त, रविले भन्नुपर्ने ऊ एउटा पार्टीको प्रमिनेन्ट नेता हो, ऊ आफूलाई 2/3 ल्याउँछु भनेर कुदिराखेको छ। गगन म प्राइम मिनिस्टर हुन्छु भनेर कुदिराखेको छ। अहिले जादुई नम्बर पहिले थियो, यसपालि हामी चाहिँ किङ मेकर भएर आउँछौँ भनेर चाहिँ प्रचण्डको कुर्लिराखेका छन्, अबको प्राइम मिनिस्टर मै हुँ भनेर ओली भन्दै हुनुहुन्छ भने यी सबै चारजना, सुशीला भन्दा पनि यी चारजनाले सुशीलालाई भनेर भारतको सहयोग लिएर 18 लाख ल्याऊ भन्नुपर्ने हो कि होइन भने के छ कुरा? हामी त यिनीहरूको आफ्नो इगो र एन्टी मोदीको आधारले हामी नेपाल टिक्न सक्छौँ? यो खतरनाक चिज हो नि। त्योभन्दा अर्को कुरा म तपाईँलाई बताइदिउँ, हेर्नुहोस्, यिनीहरू त आउने भए, किनभने यो लडाइँ लामो चल्छ। अब हामीलाई त्यहाँ बस्न गाह्रो भयो, किनभने त्यहाँ मुसलमान बाहेक अरू सबैलाई उनीहरूले धार्मिक दुश्मन देख्ने भए। हेर्नु, हामी
त्यो एउटा चाहिँ विकराल समस्या नेपाली जनले चाहिँ भोग्न पर्ने अवस्था आउन लाग्यो। अब
आइसक्यो भन्छु म। अब आउनुभन्दा पहिले सतर्क होइन, तिनीहरूले ल्याउनु पर्यो भनेको
सतर्क हुनु पर्यो। त्यो पनि थोरै 1-2 हजार होइन।
एउटा त्यो हो त। त्यो सुन्नुहोस् न, अर्को कुरा, अब हाम्रो रेमिटेन्समा ठुलो असर पर्छ, किनभने म्याक्सिमम रेमिटेन्स आउने ती खाडीबाटै हो, हो कि होइन?
हो।
त्यो नआउँदाखेरि हामीले अब गर्ने के ल भन्नुहोस् त? ती 18 लाख यहाँ आइदिए, यहाँ के अनरिस्पोन्सिबल गभर्मेन्ट, इरिस्पोन्सिबल गभर्मेन्ट यहाँ आइदियो, जसले यस चिजलाई कुनै सम्बोधन गरेन भने त्यो 18 लाखले 24 गतेभन्दा बेसी, भदौ 24 गतेको भन्दा ठुलो विद्रोह गर्छ, किनभने उनीहरूले सिकेर आएको छ, भोगेर आएको छ, त्यहाँ के हुन्छ त्यो बुझ्छ, यो सरकार काम लाग्ने छैन भनेपछि यहाँ त खुन खराबा हुने भयो, यहाँ त हेलिकप्टरले पनि उडाउन नदिने हुनुभयो।
सम्बोधन गरेन भने
एक अर्को चिज, 21 गते पछिको जो सरकार बन्छ त्यसले अब फिनान्सियल क्राइसिस कसरी मिट गर्छ? हामीले
त्यसको कुनै चाहिँ एउटा लेखाजोखा गर्ने अथवा त्यसप्रति चाहिँ होमवर्क गर्ने कुनै चासो छैन।
होइन, कसैले कमसेकम बोलेर त भन्नुपर्छ होइन। तपाईँ एउटा भन्नुहोस्, जुन व्यवस्था चलाउनलाई 7.5 खरब रुपियाँ हामीले वर्षको ऋण लिनुपर्छ र हामीलाई धानेकै त्यो रेमिटेन्सले थियो भनेर यो त कसैले कसैलाई भनिराख्नु त परेन, हो कि होइन?
किनभने हाम्रो चाहिँ
त्यो रोकियो भनेदेखि चाहिँ यहाँ हामीलाई चाहिँ चामल कसले ल्याइदिने, दाल कसले ल्याइदिने, हाम्रा खेत त सबै बाँझै छन् नि त। त्यो एउटा कुरा। अर्को कुरा, ती भाइ बहिना फर्केर आउँदाखेरि यहाँ जुन चाहिँ गभर्मेन्ट काम नलाग्ने गभर्मेन्ट, के अरे लुटाहा, के अरे स्वार्थीहरूको यहाँ गभर्मेन्ट भनेको देख्यो भनेदेखि तिनीहरूले कसरी रियाक्ट गर्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा, यिनीहरूले चाहिँ अहिले यो त नेसनल क्राइसिस हो नि, यो कुनै पार्टीको क्राइसिस होइन। यसले प्राइम मिनिस्टर हुनु नहुनुसँग केही मतलब छैन, यसलाई यो चुनावसँग पनि मतलब छैन। यो जुन क्राइसिस आएको छ, यो अगर राष्ट्रिय क्राइसिस हो भने एउटा सर्वदलीय बैठक पनि बोलाउन मिल्छ कि मिल्दैन भन्नुहोस् त? चुनावमा जित्नु, सरकार चलाउनु, जसको बहुमत आउँछ चलाउन चलाऊ, तर राष्ट्रिय सहमतिको एउटा चाहिँ मिटिङ राख्नलाई कसले रोकेको छ?
यहाँले भन्नुभएको चाहिँ एउटा चाहिँ चुनाव हामीले तोकिसकेका छौँ, 21 गते चुनाव हुन्छ, त्यसको नतिजा के आउला त्यो आफ्नो ठाउँमा होला, जनताले कसलाई मत दिने, त्यो कुन ठुलो पार्टी भने कुन सानो पार्टी भने त्यो अलग्गै पार्टी हो। तर अहिलेको प्रमुख समस्या मेजर काम भनेको चाहिँ जुन 18 लाख नेपाली नागरिकहरू जुन मध्यपूर्वमा चाहिँ रोजगारको लागि गएका छन्, उनीहरूको आगमनको लागि पहल कसरी गर्ने र त्यसपछि आउन सक्ने सम्भावित दुर्घटना अथवा समस्यालाई कसरी निराकरण गर्ने, कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा चाहिँ मेजर विषयमा चाहिँ प्रमुख राजनीतिक दलहरूको सर्वदलीय बैठक तत्कालै बोलाउनु पर्यो।
यो सुशीलाजीले बोलाउनु पर्ने हो,
किन ढिला भइरहेछ त उसो भए?
त्यो त उहाँलाई सोध्नु पर्यो नि। त्यही चिजको त मलाई डर लागेको छ। तपाईँ भन्नुहोस् त, ल भोलि 21 गते चुनाव हो, एउटा सरकार बन्यो है। अहिलेको यो चुनावमा जुन किसिमको घृणा, एक अर्कापट्टिको घृणा, एक अर्कापट्टिको तुस कायम भएको छ, यो चुनावपछि त्यसले सर्वदलीय सरकार बनाउँछ भन्ने हामीलाई विश्वास भएको भए हेर्नुहोस् न कुन चाहिँ नेता, तपाईँ बालेनलाई लिनुहोस्, रविलाई लिनुहोस्, उनीहरूले गाली गर्नु बाहेक अर्को चिज केही गरेको छैन। म सरकारमा आयो भने तिमीहरूलाई थुनिदिन्छु, मारिदिन्छु, काटिदिन्छु भन्ने कुरा बाहेक अर्को केही भनेको छैन। उनीहरू चाहिँ ब्लन्टली भन्छन्। गगन त्यही चिज अलिकता सोफिस्टिक तरिकाले भन्छन्, भन्छन् कि भन्दैन, शेरबहादुरलाई म थुन्छु भने अब शेरबहादुरको नाम किन लिनु परेको? हेर्नुहोस् न मान्छेको बौद्धिक स्तर। हामी 46 सालदेखिको जो जो छ मै परे पनि छुन्छु भनेर भन्न छोड्नुको बदलामा शेरबहादुरको नाम चाहिँ लिएर अनि म पनि पर्छु भनेपछि त उसको सोच्ने शक्ति के रहेछ भन्ने कुराले चाहिँ मलाई चाहिँ किन डर लागेको छ भने ऊ प्राइम मिनिस्टर या बालेन प्राइम मिनिस्टर भयो भने यो राष्ट्रिय समस्या, यसले त हाम्रो देशको सोसाइटी, सोसल स्ट्रक्चर पनि चेन्ज गरिदिन्छ, आर्थिक स्ट्रक्चर चेन्ज गरिदिन्छ, डेमोग्राफी नै चेन्ज गरिदिएला नि त,
अब श्याम सर अन्तिममा भनिदिनुहोस् त, अहिलेको जुन यो विश्व परिवेश र त्यसमा पनि मध्यपूर्वमा देखिएको जुन यो कन्फ्लिक्ट समस्या छ, यसले हाम्रो जस्तो देशलाई त यति प्रभाव पर्ने रहेछ भने यस विषयमा चाहिँ सरकारको चासो, चिन्ता त्यो निकै नै अगाडि देखिनु पर्ने हो, ढिलो भइसकेको कुरा यहाँले व्यक्त गरिसक्नु भएको छ होइन। चुनावले एउटा हामीले आशा गरेका थियौँ जेनजी विद्रोहपछि यसले केही एउटा स्थिर सरकार परिकल्पना, स्थिर सरकार त कसैको बहुमत नआउने भन्ने कुरा निर्वाचन प्रणाली अन्तर्गतकै कुराले गर्दाखेरि त्यो दिँदै दिँदैन होइन, कथम कदाचित आयो भने त्यो अलग्गै कुरा भयो होइन। अब छोटो भन्दाखेरि के गर्दाखेरि चाहिँ यो चुनावको पनि एउटा चुनावको नतिजाले पनि हित गर्ने र अहिलेको यो सरकारले त्यस्तो काम गर्नु पर्यो जसले गर्दाखेरि अहिलेको समस्यालाई केही भए पनि सम्बोधन गर्न सकोस्।
होइन?
छोटोमा
एउटा कुरा, जब बहुमत आउँदैन भने थाहा भइभइकन यो चुनावमा परिवर्तन केही चेन्ज नगरिकन चुनावमा किन नगएको? त्यस कारणले त यिनीहरूसँग चाहिँ एउटा भिजनै छैन भने
भनेको गल्ती चुनाव गर्नु नै हुन खोजिरहेको छ, केही चेन्ज गरेर मात्रै गर्ने।
होइन, चेन्ज गरेर कसले रोकेको थियो सुशीलालाई, होइन?
हो
बालेनलाई कसले रोकेको थियो, रविलाई कसले रोकेको थियो, गगनले कसले रोकेको थियो? राजाले त भनिसकेका थिए नि सर्वपक्षीय भेला गरौँ भनेर, होइन?
हो, 7 गतेको सम्बोधनमा।
म त्यो मान्छे हुँ, जब सुशीलाले चाहिँ शपथ ग्रहण गरिन् भोलिपल्टदेखि यो 12 बुँदे व्यवस्था फेरि आयो, झन् बलियो भएर आयो। यो ओलीको सरकार हो, बालेनको सरकार हो, प्रचण्डको र शेरबहादुरको सरकार हो। त्यस कारणले अब जनमत सङ्ग्रहमा नगइकन यो व्यवस्थामा चेन्ज आउँदैन, व्यवस्थामा चेन्ज नआइकन देशले निकास पाउँदैन भन्ने मान्छे म। मैले जनमत सङ्ग्रह भनेपछि दुर्गाले जनमत सङ्ग्रह भन्न थाले, दुर्गाले जनमत सङ्ग्रह भएपछि सरकारले दुर्गासँग कुरा गर्यो, त्यसपछि जनमत सङ्ग्रहमा चाहिँ राजावादीहरूले नै विरोध गर्न थाले, राज संस्थावादीले नै विरोध गर्न थाले। मूर्खसँग त दैव पनि डराउँछ नि त। त्यो जनतामा जान डराउनेले उनीहरूकै कारणले रोकिएको हेर्नुहोस्, नभएदेखि त्यहाँ सर्वपक्षीय भेला हुन्थ्यो। सर्वपक्षीय भेला रोक्ने नै के अरे राजाबाजी हो नि यो जनमत सङ्ग्रहको, किनभने त्यसलाई जनताबाट अनुमोदित गराउनुपर्छ भन्ने म हो, होइन? अब राजाले बोलेपछि त अब तिनीहरू चुप्प लाग्यो कि लागेन, तर के भयो भन्नुहुन्छ भने जब तपाईँलाई डक्टरले अब चान्स छैन भनेर भनिदिइसकेपछि तपाईँसँग के भयो त? तपाईँ लास्ट आवरमा भन्नुभयो हो कि होइन? त्यसकारण मेरो अहिले सबैलाई अनुरोध हो कि नेपाल बचाउने हो भने हामी कहाँमा यो कहिले नभएको प्रलय टाइपको आइराखेको छ। हेर्नुहोस्, एक त आर्थिक हाम्रो अवस्था चकनाचुर हुन्छ, हेर्नुहोस्, हामीले कल्पना गर्दाभन्दा बाहिर हुन्छ। अहिले एसियन मार्केटहरू क्र्यास गरिसक्यो, क्र्यास। यो त आज होली छ र पो तपाईँलाई त्यो बाहिर आएको छ, भोलि बिहान हेर्नुहोस् कति खस्छ। अस्ति 500 पोइन्ट खसेको छ नेप्सी, हेर्नुहोस् अघि। त्यो हुँदाखेरि अर्बौँ खर्बौँ तल जाँदाखेरि हामी त स्वाहा हुन्छौँ नि त। अनि यस्तो अवस्थामा पनि हाम्रा सो कल्ड नेताहरूमा राष्ट्रपतिको जिम्मेवारी थाहा नपाएर यस्तो गर्ने हो भनेपछि त हामी के गर्नु, निराश हुनुभन्दा अर्को चिज थिएन। मैले त यो व्यवस्थामा अब मेरो जिन्दगी बाँकी यसैमा गयो, नेपालको परिवर्तन मैले देख्न पाउँदिनँ भन्ने कुरामा मैले चित्त बुझाइसकेका थिएँ।
तर अब नेपालै रहँदैन भन्ने स्थिति आइसकेको हुनाले मैले बोल्न
भनेको यो चिन्ता चाहिँ सबैले मनन गरौँ, त्यो कुरा चाहिँ अहिलेको आवश्यकता हो। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।